हेलो, सबैजनालाई चाहिँ शहीद दिवसको चाहिँ शुभकामना होइन।
हामी घुम्न आएको छौँ।
यसपालि चाहिँ शहीदहरूको सपना पुरा होस्, यति वर्षदेखि चाहिँ देश परिवर्तन होस् भनेर ज्यान गुमाउने सबैजनालाई हार्दिक श्रद्धाञ्जली गर्दै चाहिँ हामी यो फालेलुङ र याङबरकको सिमानामा पर्ने चरी भन्ज्याङ चाहिँ भन्ने ठाउँ घुम्न आएको छौँ। यो हाम्रो टोली छ। हेलो हेलो हेलो, हात उठाउँ है।
यताभित्र।
यो ठाउँ चाहिँ यस्तो छ है,
यहाँदेखि पनि यता पनि जान्छन्,
यता हो, यता यता, यो डाँडा छैन यो।
यो कुम्भकर्ण
यसको उतापट्टि भागमा
धेरै टाढा पनि जानुभयो है।
देखिरहेछ,
उ त्यो पारी त ताप्लेजुङ हो नि पर।
यस्तो राम्रो ठाउँ छ है।
अग्लो चाहिँ
अब हामीलाई त्यहीँको हुन्छ क्या भाइ, भत्ता भनौँ के भनौँ, काम ड्युटी त्यही हो है।
यहाँ चाहिँ अब यो चिया बगान छ यहाँनिर। अझै माथि माथि गएर पनि हेरौँला है। यहाँनिर चाहिँ यस्तो छ,
चिया फ्याक्ट्री चाहिँ
होइन।
यहाँ घरहरू यस्तो राम्रो राम्रो डिजाइनमा बनाएछन्, काठका भए पनि। यता हेर्नुहोस्, यहाँ छ सबैभन्दा रोचक चाहिँ यो गेट हो। हेर्नुहोस्, यो गेटको डिजाइन गर्ने मान्छे को हो, को हो, कौन हो, कौन है जिसने ये मुजस्सिमा बनाया? ओ my God, हेर्नुहोस् यो के के डिजाइनको हो भन्ने चाहिँ अब हामी यहाँ छलफलकै विषय छ होइन। निष्कर्ष के निस्किन्छ तपाईँले थाहा पाइहाल्नुहुन्छ है। यो चाहिँ च्याब्रुङ हो होइन, च्याब्रुङको प्रतिमा रहेछ यहाँ। यो चाहिँ सिलाम साकमा याक्थुङहरूको पवित्र चिज हो। जताततै देख्नुहुन्छ तपाईँले, घरमा पनि देख्नुहुन्छ। हेर्नुहोस् कति राम्रो घर छ, डिजाइन।
छ यहाँ चाहिँ
यहाँबाट चाहिँ हाम्रो हाइकिङ सुरु भयो। यो रहस्यमय गेटको कुरा चाहिँ बिस्तारै बिस्तारै बुझ्दै हामी चाहिँ, ओहो अर्जुन सर लडिन्छ है, लडिन्छ है।
खानपानले बिगारो नि ज्यान हिजोको खानपानले कम ज्यान बिगाएर त।
ए अब यो हाम्रो हाइकिङ सुरु भयो होइन। बिस्तारै बिस्तारै हामी डाँडातिर लाग्यौँ। लोङदरहरू
अब ज्याकेट चाहिँ ज्याकेट खोल्ने बेला आयो।
टाढेको देखिन्छ। हजुर,
टेन्सनमा चाहिँ छोड्ने
यो बहुभाषी बहुसांस्कृतिक देश हुनुको अर्थ चाहिँ यो चाहिँ लिम्बू जातिको हो, यो फेरि बुद्धिस्ट हो, यो पनि लिम्बू जातिकै हो। यस्तो छ,
तिनजना एउटै अफिसको
यहीँ नै चल्दैछ। उकालो छ, सिँढी बनाएर डाँडासम्म पुग्ने बाटो बनाएको छ।
ए ब्याङ्किङ दुईवटा छन् नेपाल ब्याङ्क।
त्यो तपाईँको पेट्रोलको क्षेत्र नम्बर 2 हो नि त्यो भनेको तपाईँको प्रशासन नाप्यो सबै त्यहाँ छ क्या। ठिक छ, पालिका सालिका सबै कारोबार मामिला हो कि
हेलो,
ए तर पहिला चाहिँ नि पालिकाको काम गर्ने ब्रान्च राम्रो कमाउँथ्यो, अहिले चाहिँ पालिकाको काम गर्ने ब्रान्च घाटामा जान्छ, काम छैन
जजलप्पा टासिदेले
यहाँ पनि छ भन्छन् भने साथी
सेभिङमा काउन्ट गर्न पाएन नि त पालिकाको पैसा।
पाएन। अनि सेभिङले काम दिँदैन नि त अहिले, सेभिङ घाँडो, जुन ब्रान्चमा धेरै सेभिङ छ त्यो घाँडो हो।
ल तपाईँहरू ब्याङ्किङ नलेज पनि पाउनुहोस् अलिअलि। यहाँ हाम्रो चिप्स बोकेर आउँदै हुनुहुन्छ
किनकि अब त्यो पैसा भरमा ल्याएर राख्यो होइन, अनि ब्याज उल्टैतिर आलु जस्तो। अनि
राजेश सर, लाजले भुत्तुकै।
के गर्छ यहाँ?
के छ हौ बड्डा।
एकदम ठिक छ।
हाम्रो झापाली सरको हिँडाइ अलिक कमजोर कमजोर छ, समूहमा हिँडेको मान्छे। अब यो ठाडोमा हिँड्दा त गाह्रै पो छ त है कुरोकानी। अब यो माहौल चाहिँ यस्तो छ, चिया बगान छ, डाँडो छ, जङ्गल जङ्गल भएको। यहाँनिर चिया कटिङ चल्दैछ भ्यार पारेर। हाम्रो उद्देश्य चाहिँ त्यो माथि डाँडासम्म पुग्ने हो होइन। चियाको बोटैमा दुई पात एउटै सुइरो भन्ने गीत यही चियाको पातला हेरेर लेखेको होला भनेर अनुमान गरौँ है।
झोलुङ्गे पुल हो माथि झोलुङ्गे पुल हो कि है? यहाँ यता रोड तार।
धेरै कम्ती चाहिँ 500 भन्दा
यता पनि छ होला नि सर।
यहाँ झोलुङ्गे पुल हो यो, यसैको कुरा हुँदैछ।
कम्ती छैन लु। गाइजहरू। अँ जाउँ कि के गरौँ?
अब अहिले तपाईँहरू पनि सिभिलकै होइन?
होइन, हामी आज
यहाँबाट चाहिँ राम्रो देखिँदो रहेछ चिया बगान।
सियासी भाषा हो।
यो माथि एक लेभलको डाँडामा आउँदा यस्तो देखियो। अझै यो चाहिँ हिँड्ने क्रम जारी छ।
साँच्चीकै रुख काट्ने नै हो कि क्या जस्तो लाग्यो।
हो त, हो त, चेन छ नि होला।
ओ जाउँ
जाउँ हे जाउँ।
जाउँ गाई जाउँ।
चौबन्दी चोली मा
चौबन्दीको चारै कुना राखे तिमीलाई मनको कुना। आयामाई
ओ my महिरे।
ओ चिकिरी कटिङ गर्ने मेसिन हुन्छ अर्को।
सिकल हुँदैन।
त्यो त यो चाहिँ भने यो मेरो युज गरेको यो त चेन्ज नै छ।
त्यो हो, घाँस काट्ने मेसिन पाउँदैन, हातै चार्ज गर्ने हो त्यो।
होइन, यो तेलवालै हो नि भाइ।
चेन्ज छ क्या,
चार्ज गर्ने त होइन हौ।
यो चेन्ज छ क्या, हेर्नु नि त यहाँ चेन्ज छ क्या।
लाली गुराँस
यो ढुङ्गामा बसौँ ल, यो ढुङ्गामा
बसौँ न।
तपाईँसँग यो खालको चाहिँ ल्याएको, अर्को खालको थिएन।
अर्कोतिरको भाग चाहिँ यस्तो देखिँदो रहेछ। चिप्स पार्टी हो, चिप्स खाँदैौँ, चिप्स। Cheers cheers. भिडियोको यहाँ पुरा भएकै छैन कन्टेन्ट।
होइन, म चाहिँ यसो गर्नु आएको थिएँ क्या, एउटा परेला एउटाले ताक्यो, एउटा
अझै माथि, अझै माथि।
जोतिर उसले तैँले लागेको
हामी टप पोइन्टतिर जाँदैछौँ है। यहाँ अलि डिस्कस डिस्कस। अझै तल तल हुँदैछ। टोली रिसाइ रिसाइ आउँदैछ। उँधो झरिसके टोली टोली हो होइन।
निकै रहेछ है बगान चाहिँ।
नकाँडा क्या ठ्याक्कै।
चिया बगान चाहिँ टन्नै रहेछ है यहाँ भनेर हाम्रो धारणा निस्क्यो अहिले चाहिँ
यो कटुस होइन,
होइन।
यो गुराँसको हो बोटो।
गुराँस हो।
यो गुराँस हो, कट्टु सर्कै हुन्छ। यो चाहिँ माङहिम जस्तो। हामी यहाँसम्म चाहिँ आइपुग्यौँ है। अनि बाजुराली ढिँडोलाई पूर्व कस्तो लागिरह?
एकदम रमाइलो,
बाजुरा हो उहाँको जिल्लाको नाम।
हजुर।
तपाईँको नाम चाहिँ के भन्नु सर?
महेश।
महेश?
हजुर।
के छ अरे?
महेश
विश्वकर्मा।
महेश विश्वकर्मा।
हजुर
बाजुराको जू हटाउँदा 12 जिल्ला भन्छ होइन, पढेको त्यो।
हजुर हजुर। बिचको अक्षर हटाउँदा अर्को जिल्लाको नाम आउँछ, त्यो जिल्ला बाजुरा।
ल युमा माङहरूले सबैलाई रक्षा गरून्। यस्तो रहेछ। यो चाहिँ माङहिम हो, किराँत धर्मावलम्बीहरूको मन्दिर। माङ भनेको देवता, हिम भनेको घर।
बाटो यहीँ हुन्छ हौ, अहिलेको दिउँसो पनि यहीँ हुन्छ, राति पनि यहीँ हुन्छ क्या।
माङहिम भनेको चाहिँ देवता बस्ने घर। यो डाँडामा रहेछ।
रेमन सर मलाई एकचोटि खेतौँ माथि पुर्याएको थिएन यस्तो ठाउँमा भित्र हेर्नु हो।
ब्लग चाहिँ झन्डै सक्यो है। अब हेरिदिनु भएकोमा धन्यवाद।
भन्दै भन्दै फेरि त्यसले चाहिँ फेरि रेमन सरलाई फोन गरेर
लाइक, सेयर, कमेन्ट गरिदिनु होला। नमस्कार गरिहाल्ने।
त्यो पनि हाम्रो त्यो उसकोबाट कन्ट्याक्टले गएको पो त होइन के अरे हातैबाट?
हाई।
भिडियो कस्तो लाग्यो?
एकदम एक्सिलेन्ट।
टिपिरहेको छ नि। हो, त्यो त अघि कुरा भएको त अघि के अरे
घुमाइ राम्रो हुँदैछ।
ल।
सरलाई थाहै थाहै रहेन रहेछ होइन।
तपाईँको?
लाइक, सेयर कमेन्ट गरिदिनु होला।
अनि यो मान्छे को भन्दै हुन्थ्यो।
ल।
एकदम राम्रो छ।
यो मान्छे को भन्दै हुन्थ्यो। अनि मैले अनि
सर।
उत्कृष्ट।
गरिदिनु न तपाईँ त।
लाइक, सेयर, कमेन्ट सबैजनाले गरिदिनु होला।
ल, ओह्रालो लाग्यो अब छुई छुई पारेर। बाटो पनि हेरिहाल्नुहोस् राम्रोसँग। गोरु हिँडाउने बाटो, गुराँसको बाटो, गुराँसको रुखहरू फुल्दा त राम्रै देखिन्छ।